जुन त भ्लग गयो के, जुन त भ्लग गयो। ओए आमा आमा यसको ब्याग अब केटा फेरि पनि छ तिमीहरूलाई संसारकै उत्कृष्ट ब्लगमा। अनि आज चाहिँ म मोटो ब्लगर भएको केटा। यहाँ छ मेरो फोन यस्तरी अहिले यहाँ हल्का हल्का बिच बिचमा बाटोमा हाइलाइट देखाउँछु। अनि आज हामी जाँदैछौँ पाल्पा केटाहरू, 1 2 3, मसँग 4जना, दुईवटा दुईवटा बाइक, मनिष साथी यो बाहुन हो विशाल हो, अनि यो चाहिँ राजीव दोस्त भयो। त्यो अलि अर्कोवाला बाहुन, त्यो अलि अर्कोवाला बाहुन हो, त्यो छेत्री हो, मनिष छेत्री हो। अनि आज चाहिँ हामी पाल्पा जाँदैछौँ घुम्न। ल अब भर्खर चाहिँ बुटोल हामी खासमा 10 बजे हिँड्ने भनेको, यस्तै केटा केटा 11 बजिसक्यो, 12 बज्न लाग्यो। पेट्रोल हाल्ने नि पैसाले पेट्रोल हाल्नलाई, पेट्रोल पनि छैन। हेर यहाँ अब चाहिँ यो चल्दिन लाग्यो, अब सिधै मोबाइलको यो एङ्गलबाट भेट्नुपर्छ। ए 500 का ल केटा अब चल्दिन लाग्यो अवस्था यसै गरी। यस्तो त बोल्ने अप्ठ्यारो लाग्छ बे, के बोल्ने के बोल्ने वाला हुन्छ यार। यस्तरी मोबाइल यस्तरी छोप्दा त बोल्न सकिन्छ नि त। अँ त्यही हो, बोल्ने अप्ठ्यारो लाग्ने यार। त्यही जिन्दगीमा पहिलोचोटि यस्तो गरेको यार। अगाडि यहाँ साइडमा चाहिँ सेटिङ गर्ने, मैले घुमाउन पनि सक्दैन है। ए भगवान् के यो, ओए ओए अनि सक्छु कि दोस्त, ए एउटा नर नि दोस्त। ल एउटा मेरो पछाडि चाहिँ राजीव दोस्त बस्छ, अनि राजीव दोस्त चाहिँ डराएर क्या जस्तो लाग्यो। ढुक्क बस्छ कि साथी, तिमीलाई म मजाले पुगाउँछु। ल केटा बुटोलमा चाहिँ अहिले ट्राफिक लाइटहरू पनि छ हेर। अब ट्राफिक लाइटमा परियो अहिले त हरेक चोक चोकमा ट्राफिक लाइटहरू परिरह। अनि कक्षे पनि हो उहाँ हेर्न सक्छ तिमीहरूले। ओए त्यसले त बुलेटमा केटी हालेर गयो यार। हामी त साथीहरू हाल्दै हिँड्नुपर्छ यार, हामी खराब लेनमा छौँ। त्यही त बाटो छोडिदिनु त। ल 4 3 2 1 0, खुल्यो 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 त पार्ने थियो। ल अब बुटोललाई छोडिदियो। ल केटा पेट्रोल 500को हेरेर चाहिँ यत्रो हुने रहेछ यार। विशालको बाइक त ए 1000को हालेको नि साँच्ची। ए 1000को त अलमोस्ट फुल फुल हुने रहेछ। ल हामी आइसक्यौँ सिद्ध बाबा मन्दिर। सिद्ध बाबा मन्दिर अस्तिको शिवरात्रिमा लास्ट प्याक छ यार यहाँ। त्यही हो सिद्ध बाबा मन्दिर। सबैले सबैको रक्षा गरून् सिद्ध बाबा भगवान्ले। ए गयो केटा। ल केटा हल्का बिच बाटोमा रेस्ट हानिरहेको अवस्था, उहाँ बाइकहरू चाहिँ दुइटैको। यहाँ चाहिँ मस्त हावा, टक्क नेपालको झन्डा। त हरियो हावा चल्यो है हनुमानी दोस्त, मस्त हावा चल्यो। हेर न यहाँको ढुङ्गा हेर न कस्तो छ बेमा। बाटो हेर कस्तो बवाल देखियो त यतातिर त। ल केटा अब यहाँ मनिष साथीसँग बस्छु, उहाँ आएर त्यसलाई ओए बाइक चलाउनु त आउँछ नि साथी। ए म त त्यही भएर मनिषसँग बसेको, मलाई त्यसको भर लाग्दैन। ल अब साथी ल गइयो केटा। ल केटाहरूले अब यहाँ नास्ता खाने ठाउँमा बसिरहन्। अब चुकाउनु त बटुक खाने अरे। अब त्यसले माछा खायो कि माछा, यहाँको माछा राम्रो अर्डर गर्दा नि केटी जस्तो लजाउँछ यार। एउटा ल अब यहाँ नास्ता हान्न लागेको अवस्था। यस्तो बटुक कति धेरै छ त्यहाँ। बाबा ल केटा हाम्रो नास्ता आइसकेको छ। राजीव दोस्तलाई हरि भोक लागेको जस्तो हो नि दोस्त। ओए तिमी नुहाएर बसेको कि के र, हरे गोरो आएको है तिमी त। नुहाएको? ए ल केटा बटुक चाहिँ मन पर्दैन, उ त्यो पकौडा चाहिँ मनपर्छ त्यो खानु। ल केटा यो टिमुरको रुख अरे, अनि टिमुर चाहिँ यहाँ एउटा यसको चाहिँ चटनी सटनी अनि उसहरूमा च्याउहरूमा युज गर्छन् क्या न, च्याउ पकाउने बेला चाहिँ ऊपर युज गर्छन्। भर्खर चाहिँ हामी यहाँ मस्त नास्ता खाएर केटाहरूलाई बाहिरको भ्यू हेर्दै। दाइ दोस्त कस्तो छ भ्यू? त्यही हो, इन्जोय गर्दै गइरहेको। हाम्रो विशाल साथीले आफ्नो साथीलाई खानेकुरा देखाउनु खाइरह, कति आनन्दले बसेको भए क्युट देख्छ यार। केटा नास्ता सास्ता खाइसकेको अवस्था। अनि अब फेरि चल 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 चल्दिस हान्न लाग्यो। चुप ल तेरो फोन राख्नु नि। अँ राखेँ।
लकडा मेन बाटो आयौँ हामी। यहाँ चाहिँ अब बाटो डिस्ट्रिब्युट हुन्छ, दुईजना यतातिर गयो भने पोखरा, यतातिर गयो भने तानसेनतिर जान्छ। केटाहरू अझै आएन, अब केटाहरूलाई कुर्नुपर्ने हुन्छ। जसतिर धेरै कुदायो कि त्यही भएर नि हो। ल केटा आइयो बल्ल पाल्पाको मार्केट आइयो, मार्केट हिँड्दैछौँ। यो चाहिँ बस पार्क भयो, यहाँ चाहिँ सबै गाडीहरू लाग्छ माथि फेरि। ल आइयो हाम्रो धुपी सल्लाहको बगानमा, पुरै सल्लै सल्लाहको रुख छ यहाँ। सल्लाह दिन्छ अरे सल्लाह। ल केटा हामी चाहिँ अब रुमतिर लाग्दैछौँ। अब झोलासोला राखेर केटाहरूलाई फेरि मुनि मार्केटतिर लैजान्छु। पहिला यहाँ झोला राख्नेहरू ए केटाहरूलाई के अरे बोक्न पनि धौधौ भयो अरे, धौ जब यति एउटा झोला बोक्ने यसलाई धौ भयो। विशाल दोस्त हो के सबैभन्दा अल्छी केटा। अनि यहाँनिर चाहिँ यस्तो देखियो है, अहिले चाहिँ अलि घाम क्लियर देखिएन नि त अनिस, नत्र यहाँनिर त हिमाल नै देखिन्छ क्या। मैले पहिला आउँदा देखेको थिएँ। रुम ए दुईजना देखिन्छ के क्लियर उस हुँदाखेरि देखिन्छ, मजाको होइन। ए यो रुम मनिष साथी तपाईँलाई यो रुम कस्तो लाग्यो, ठिक छ कि नै? कि यो भन्दा पनि भिआइपी चाहियो तपाईँलाई? ठुला बडा मान्छे हाम्रो साथीहरू हेर्नु न, पुरै जुत्ता पनि पुरा महँगो, एडिडास सेडिडास हेलमेट त्यस्तै फक्सको ग्लोभ्स, आम्मा आइफोन 15 प्रो म्याक्स होइन विशाल। हामी त अब भुइँया सुते नै हुन्छ कि राजा साहबले अलि माथितिर भन्नुहोस् सर, भयो कि नै तपाईँलाई यो रुम?
मलाई चल्छ कि जस्तो।
ए यति भन्दैछु। टोइलेट चाहिँ यस्तो है साथी, हेर यहाँ हुन्छ होला नि टोइलेट यस्तो। ल भयो नि, अब जाउँ बाहिर। ल लगडा अब चाहिँ चल्दैछ। लगडा हामी चाहिँ यहाँ बसेछौँ, होटल चाहिँ यहाँ न्यू हिमालयन भ्यू। अब हामी चाहिँ रानी महल यता दियो। अब हामी चाहिँ रानी महलतिर चल्दिनु लाग्यो केटाहरूलाई, रानी महल जाने अरे। यहाँदेखि 20 मिनट लाग्छ अरे, टाइम हेरेरै जाऊँ न त। ल 54 भयो होइन, 2:10 यस्तै समथिङमा पुग्नु, 2:15 20 यस्तै समथिङमा पुग्नुपर्छ। अब हेरौँ पुगिन्छ पुगिन्न 20 मिनटमा केटाहरूले भने जस्तो। अब त्यही हो। ल आयो आयो उता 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 आयो आयो हेन्सीहरू नै आयो। आइज आइज चटपटे खान आइज। हामीले चटपटे लगाएर केटा जहाँ गयो नि चटपटे खाइन्छ। रानीको महललाई हेर्दै चटपटे। ल केटाहरूको ब्रेकफास्ट हुँदैछ यहाँ चटपटे। अब यहाँको चटपटे रानी महलको चटपटे रिभ्यू हान्छ केटा मैले कस्तो भनेर। पिरो हो यार दोस्तै, पिरो भयो भने के गर्ने मिठो लाग्छ फेरि मलाई। चटपटे म जस्तो कसैले पनि खान्न होला केटा मान्छेमा है दोस्त। तिमीले रिभ्यू दियो नि त कस्तो
ठिक छ, खान लायक छ।
ल केटा यहाँको चटपटे धेरै मिठो लगाएर हामी चाहिँ सेकेन्ड लट हान्न लाग्यौँ फेरि। दोस्तलाई धेरै मन पऱ्यो हो नि दोस्त। ल हाम्रो जिमर साथीले फेरि पुरै उसवाला खाइरहन् कि प्रोटिन खाने चिजहरू, चटपटे पनि खाने अरे यस्तो नि खाने अरे। अनि ल केटा अब रानी महलतिर लाग्दिस्।
कति किलो जस्तो?
यहाँ चाहिँ टिकट सिकटको उस पनि छ, अनि बाघ साग पनि पाइँदो रहेछ यताको जङ्गलमा। बाघको चित्र देखा आइ ए लुम्बिनी प्रदेशमा के के छ भनेर देखाएको रहेछ साँच्चै। मायादेवी टेम्पल अनि यहाँ यस्तो यस्तो
कति कति हो बाइक? 10 रुपियाँ लाग्छ कि राख्ने रहेछ।
कति कति 10-10 रुपियाँ
बाइक उता राखेर सबैले उता लाग्छन्, यता कति हो नम्बर
है नम्बर त थाहा छैन।
लास्टको?
उसको कति हो त यहाँ भित्रको?
50 रुपियाँ एकजनाको।
यही काट्ने हो कि यहाँ काट्ने हो?
अनि त्यहाँ काट्ने म पार्किङको कति एउटा
ए हजुर चाहिँ यहाँ उसको मात्र हो। ए ल केटाहरूलाई चाहिँ अब ट्रेकिङ हिँडाइराखौँ। बल्ल अब हामी चाहिँ रानी महलतिर लाग्दैछौँ। केटा यस्तो रहेछ यहाँ चाहिँ, धेरै हिँडेको हिँडे गर्नुपर्ने रहेछ जस्तो लाग्यो यार।
के अरे बौद्धमा
यस्तो यस्तो रहेछ अरू त। अब यहाँ मेन इन्ट्रान्सतिर लाग्दै हम। ल केटा टिकट सिकट पनि रहेछ यहाँ चाहिँ। अनि एकजनाको टिकटको 50 रुपियाँ। यही हो रानी, अनि यो चाहिँ राजा, यो चाहिँ राजा, यो चाहिँ रानी। उहाँको लागि यत्रो ठुलो महल बनाइदियो, हरिक माया गर्ने रहेछ नि यार सुड्डोले होइन। यत्रो महलै खडा गरिदियो त, यत्रो पैसा दिएको आमा बिलगेट्स भइसक्थ्यो। ल केटा आऊ बल्ल आइयो। साइड साइडमा चाहिँ यस्तो गमला फुलहरू राखेको रहेछ। थाकियो अरे यति हिँड्दा पनि यार। जस फुल सुल राखेर चाहिँ बवाल गराइदियो। ल हाम्रो एक मात्र रानीको लागि बनाइदिएको रानी महल भित्र चाहिँ कस्तो छ अब गएर थाहा पाइन्छ है केटा। अनि यहाँ महाश्रीको नि फोटो छ त। ओइ बहुत अँधेरो छ क्या त। ए यहाँ रहेछ राजा र रानीको फोटो। रानी चाहिँ अलि मोटी मोटी रहेछन् होइन, मोटी भन्ने होइन राजा त चब्बी त्यसको घर आगो लाउने मोटी पनि भन्न नपाइने अरे। अब फेरि हामी चाहिँ माथिको फ्लोरतिर लाग्दैछौँ। त्यो मुनिको फ्लोरमा चाहिँ राजा र रानीको फोटो रहेछ कि रे, अरू त केही पनि रहेनछ। यहाँ थियो होला कि पहिला पहिला पनि चोर दियो होला उस्तै पऱ्यो जहाँसम्म लाग्छ। वाइफाईको सुविधा पनि रहेछ केटा यहाँ त। ए यहाँ यस्तो रहेछ पहिला पहिलाको भाँडाकुँडा। ए यो मूर्ति बरु महँगो होला, अलिक पुरानै होला। यस्तो यस्तो केही पनि छैन त अरू त। अनि यहाँ नि रहेछ भगवान्को फोटो। अनि यो चाहिँ पूजा गर्ने बेला त्यो उसहरू गर्छ नि त्यो यो सङ्ग्रहालय फोटो खिच्न मन। ओए फोटो खिचेन नि, फोटो कहाँ खिच्यो भने भिडियो नो फोटो। अरू त के र। ओए ओए कहाँ गइस् बे? यतातिर गएको रहेछ केटा। ओए यतातिर थिए बरु दामी सिन देखियो अरे यता त। अरू केही पनि रहेछ, कोठै कोठाहरू रहेछ, केही पनि रहेछ त्यस्तो अरू के। यहाँ चाहिँ बवाल रहेछ।
बाघ भालु खोज्यो क्या?
ल यहाँ टप फ्लोरमा चाहिँ यस्तो रहेछ, केही पनि छैन रहेछ टप फ्लोरमा,
ठुलो छोरी काट्ला।
केही पनि छैन। बस जमिनमा मुनि एक्सपेक्टेसन भर्सेस रियालिटी।
कोही हमला गर्न आयो बन्दुकले टाट्नु।
अनि यहाँ चाहिँ कहाँ हान्छ जस्तो ऊ यहीँ हान्छ तल हान्ने अरे।
ऊ के तेरा बाउ तल देखेन
ल विशालको दिमागले हानेको स्न्यापर टावर, यो चाहिँ स्न्यापर सल्लाह अरे। केही छैन केटा, यही रहेछ।
के हो के?
ल केटा हामी भर्खर हिसाब गरेको चटपटेको र त्यो कुरमुरेको त 300 कति परेछ यार, महँगो रहेछ, हामीलाई थाहै थिएन।
यसले 50 सयको ठाउँ भन्नु। त्यो अर्को पालिमा धेरै हाल्दैछौ नि त अर्को ढाडामा।
होइन दोस्त, महँगै हो नि दोस्त यार। यो ठाउँले अनुसार ठाउँ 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 वीरन्द होइन वीरगन्ज, एकदम विगत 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 ठाउँ। उहाँ त राजाले मोती क्या पानी तुरुत तुरुत आइरह्यो उहाँ हेर्न तुरुत तुरुत यस्तो रहेछ। अरू चाहिँ केही पनि छैन। त्यही पनि एउटा रानीको लागि एउटा महलै बनाउनु एकदम ठुलो कुरा आयो। अनि पछि हुन त पहिला पहिला त राजाहरूले दुई तिनवटा बिहा गर्थ्यो भने चाहिँ एउटा रानीको लागि यो बनाइदियो, अर्को रानीको लागि त कहाँ बनायो, दुम्की बासतिर कि लेले डाँडा।
राम राम त अन्त लुम्बिनी
अस्ति
जुम्सामा बनायो जुम्सा।
ऊ त्यहाँ गयो अब त्यहाँ यस्तो ब्लगर हुने प्रयास गरेर आएको छन् अझै नि। त्यो केही पनि छैन, सबै देखाउने कुरा देखाइसकेको। अब फेरि मुनितिर लाग्दैछ, फोटोसोटो हान्नुपर्छ एकचोटि। मेरो रानीको लागि यत्तिको महल त गर्न सक्दैन, तर खुसी चाहिँ दिन सक्छु योभन्दा बढी। यता आइज नि दोस्त, दोस्त यहाँ आऊ न, यहाँ फोटो खिचौँ एक्लो। यहाँ डिफ्रेन्ट एङ्गलदेखि पनि देखाइदिएको तिमीहरूलाई रानी महल यस्तो रहेछ यहाँ चाहिँ। तर हरिक ठुलो गराइदियो कि हो कि राजाले होइन, तर अहिलेको जमाना त सक्दैन नि यस्तो केटा, यस्तो माग्न पनि हुन्न होइन दोस्त। अहिलेको जमाना त यत्रो गर्न सकिन्न है दोस्त, कि तिमीले गराइदिन्छ आफ्नो महारानीलाई? म त माया मात्र दिन सक्छु। उयो म त साँप भनेको यार, पाइप पो रहेछ यार। ल गइयो अब लास्टचोटि हेर एकचोटि महललाई। हेर त ओए गरिदिउँ कि हामी पनि, गरिदिउँ कि नै, गरिदिउँ कि नै, गरिदिउँ कि नै?
गरिदिउँ क्या हामी यहाँनिर गरिदिउँ गरिदिउँ
म चाहिँ नगरिदिउँ है, म क्यामेराम्यान टाढै दिइबस्छु, डुबियो भने डुम्की बास हुन्छ अरे।
गरिदिउँ हो है।
ल ल अहिले सोचौँला कि अहिले रहेछ भित्र यस्तो रहेछ। अरू त के अरे यहाँ यस्तो के तिम्रो दुइटाले के हेर्दै बस्यो हौ त्यहाँ? यस्तो के हुन्छ, तर त्यस्तो केही पनि छैन यार होइन। भित्र त्यो दुईवटा फोटो थियो अनि त्यो पुरानो केही के थियो ऊ ओए टाढै लैजानु रहेछ त।
गरम के
ओए उहाँ पुगाएको थियो यार बोटिङ त। ऊ गर्ने हो र?
म त गर्नु मन लाग्यो
ए जाउँ त पौडी खेल्दै जाउँ त, मस्त हेर त पानी। ल गरम गरम, ल हिँड ल हिँड ल हिँड हिँड ल बोटिङ गर्न ल। अब बोटिङ घन्टीको उसै होइन बजाउने
उचालेर देखान माने तँलाई मैले यो घन्टी हल्का उचालेर देखा।
के उचालेर कति गरम भयो बे।
दुईजनाले मारेर बल्ल बल्ल ल राजीव जीमा
ल
सक्दैन सक्दैन सक्दैन
कमान दोस्त कमान।
सक्दैन।
लास्ट गरौँ गयो। ओ के फुटालिस्? ए तेरो हो।
होइन चुटेन।
ल
सकिस् बा योभन्दा बढी त हामीले मनुष्यले मैले उचाल्ने
सकिस् नि। ओ यो त कति उचाल्ने र? उचाल्ने त बढी उचाल्ने
नछोडे
भयो नि भयो नि। अब त त्यो घन्टीको उसै रहेनछ कि घन्टै रहेनछ कि
भयो बिना घन्टा घन्टी हो कि।
जसले पनि बजाइदियो होला नि त, त्यही भएर। यो बोटिङतिर लाग्दै हम। मनिष बाई कति रुपियाँ अरे? कतिसम्म मिलाउन मिल्छ दाइ? मिल्दैन।
के तपाईँको यहाँ एउटा बोटमा 12-13 जना अटाउँछ, तपाईँ 4 जना आएर 4 जनालाई त
अनि यहाँदेखि कहाँसम्म पुग्यो?
कहाँसम्म पुगाउनुहुन्छ दाइ?
आधी घन्टा 40 मिनट। अघि पनि 4 जना जानुभएको छ।
हो ओए हानिदिउँ न त।
आधी घन्टा 40 मिनट हो। जाने आउने आउने टाइम यसो चलाउँदै आउने। के तिमीलाई आफै टोलामा कुट्या।
उ त्यो बनाऊँ क्या चस्मा त्यो तेरो नगर के बिचरा पाहुनाले गरायो होला। ल केटा यहाँ चाहिँ यस्तो पनि रहेछ यो। बाबा बहुत ठुलो ढुङ्गे ढुङ्गा छ यस्तो रहेछ यहाँ। के भन्छ यार यसलाई इङ्ग्लिसमा यार, थाहा छैन यार मलाई यार। माछी दाई पोखरा फेवातालको ए कमेडी फुटाल्दै के त 70 किलो अहिले नराम्रो वेट 67। कुनमा जाने दाइ?
यसमा त त्यसरी नउठिनु है।
ए त्यही त। ओए बाबु नगर।
हिलोमा जाने हो क्या हामी।
ओए खैले त एउटा।
खै हट, म ट्राई मेरो फोटो खिच भने।
ओए ल ल ल कस्तो गर्ने यार साथी? ओए ओए पहिल्यै फर्ममा आउनु साथी त। अब लाग्यो अब हन साथी, अब लाइफमा फर्स्ट टाइम हान्दै हम एक्सपिरियन्स केटाहरूले। अब ल सबले त हेर केटा, डुबे बा जिम्मेवारी हजुर हुनुहुन्छ कि नै दाइ?
अगाडि कि एक स्टेप अगाडि आउनु त। हजुरहरू यता फर्के यता फर्के बस्नु
ल
ल हामी
पऱ्यो,
उता राजीव जहाँ दाइले के भन्नु त सुन,
रेडी छौँ।
यता फर्के बस्नु क्या। प्याडल यसो समाउनु त, प्याडल यता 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 निकाल्नु, देब्रे हातमा लिनु त, यता फर्किनु के उल्टो भयो क्या।
यहीँ बस्ने दाइ। हजुर आएर यहाँ डेमो देखाउनु न दाइ आएर एक लट।
यहाँ समात्ने हुन्छ त्यत्तिकै।
ए यस्तै हुन्छ,
यसरी हो, यसरी चलाउने
हजुरले चलाउने होइन,
म चलाउने चलाउनु त, तर त्यस्तो राम्रो चलाउँदैन कि म भिडियो गराइरहेको हुन्छु कि दाइ।
यसो गर्नु, खोइ ल्याउनु प्याडल।
अँ हस् हस् ल ल केटा अब लाग्यो।
अहिले एकछिनलाई नचलाउनु त्यसो भए, अहिले चलाउने हो।
Manish how was the feeling?
चलाउने चलाउने, छेउछेउमा बस्ने है, छेउछेउमा,
छेउछेउमा है केटा, ल छेउछेउमा।
साइड साइडमा बस्ने, चलाउनु सजिलो हुन्छ कि प्याडल।
ए ल
कसरी यसलाई अगाडि
पानीलाई अगाडि पछाडि ख्यायो हुन्छ कि।
ए अहिले दाइले डेमो देखाउनुहुन्छ बे, हेर्नु पहिल्यै एउटा एउटा। आयो ल केटा लाग्यो अब।
के अड्केको
चला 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 केटा चला, आन आन पाइदल आन आन आन। ल ओए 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 ल हाई फाई हाई फाई ओए ल let's go. ओ केटा ओए केटा ओए ओए कता गयो कता गयो? चला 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 केटा चला चला चला। म अब यस्तै भिडियोग्राफर भएपछि मैले चलाएर के गरेँ ए मैले चला पोइन्ट आयो च्यालेन्जिङ दोस्त केटा राम्ररी बस। ओए ओए गयो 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 गयो। ओए ओए यता यहाँ ओए लभली लभली दोस्त दोस्त। डर नि लागिरहेको तर वास्तवमा भन्नुपर्दा मलाई चाहिँ ला विशाल कस्तो भइरह, मनिष दोस्त कस्तो भइरह? ए रानी महल हौ। आयो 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 छाला आयो छाला आयो केटा हो। अब सर जान्छ आएर आयो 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 आयो। ओए केटा खस्छलाई राम्रो रे। ओए ओ बल्ल मजा आयो। ओए ओए लभली लभली नाइस एक्सपिरियन्स हन दोस्त। ल केटा छाल्न हामी कटाएर आइसक्यो। प्याडल चला केटा, आन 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 केटा। मनिष दोस्त के तिमी त छोप्यो मात्र। ओए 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 खङरङ्गै भएको यार। औडा ओए लगडा यहाँको हाइट हेर यत्रो डुब्यो यार।
ल खेल्ने खेलौँ ल। खेल्ने कति काट्छु, कतिसँग मात्रै खेल्छु म। खेल नि त,
गहिरो यहाँ त रिक्सा बहुत। यिनीहरू चाहिँ अझै पौडी खेल्ने कुरा गरिरहेको तर म खेल्दैन।
मलाई खेलिदिन्छु र
ल खेल्ल माने ल
चाक थप्छस् खाँदिन्छ म।
ल गराइरह ल जाउँ। चाहिँ अब बोटलाई अलबिदा गर्ने समय आयो। यो पनि लैदिएर जाने होला नि त चप्पु।
यहीँ राख्नु
यसलाई के भन्छ खासमा इङ्ग्लिसमा त के हजुरहरूले?
प्याडल हो कि प्याडल
प्याडल। त्यो इन्डियनहरूले त चप्पु भन्छ क्या होइन?
पप्पु भन्छु खासको प्याडलै हो कि।
अँ प्याडल अरे केटा। अब चाहिँ खाली पेट।
केटा खेल्ने केटा बोटलाई विजय गरिदिएँ।
अब केटाहरू चाहिँ यहाँ अझै उस गरिरह, यहाँ डिस्कसन भइरह यिनीहरू पौडी खेल्ने। म त रेडी हो हेर दोस्त, विशाललाई पनि थाहा पौडी खेल्न त म त रेडी हो।
ल खेलौँ न त, ल
खेल्ने भए खेलिहालौँ
खेलाउँ त।
खेलौँ न त, ल
कि खेलौँ खेलौँ हो सबै।
ल खेलौँ।
एकपल्ट त्यो बोट उचाल्न हिँड, बोट उचाल्न हिँड
ए
छैन। ल बाहुबलीहरू छन् आम्मा, कति गरौँ केटा छ कि नै गरौँ छैन अरे। त्यसो त उचाल्न त एक्लै।
एकातिर कता उकाल्नु उचाल्नु।
ओए के हो र आज त फर्ममा है विशाल। मनिष युवा जोसहरू ओए यो लहर जाके यो लहर
चिसो छैन।
त्यसको बडी देखाइँदैन बडीमा।
परी देखियो।
जिमर हो त अनि हामी थोरै न मोटो मात्रामा हामी त।
चस्मा खोल्नु पर्दैन।
जोन त भलक गयो के, जोन त भलक गयो।
खेल्न सही हुने रहेछ यार। ओहो तातो यार, खेलिराख्यो नि त।
यस्तोमा आएर पौडी खेल्यो।
ओहो मजा आयो। त्यसलाई जान्छ, त्यसलाई विशाललाई सिनेमेटिक गर त अब बल्ल। ओए लभली है, म थाकेँ यार, हातै पात्यो यार। आइरहन् केटाहरू। पानी त जति खेल्यो नि फोहोरै नआउने यार, सफा टु सफा। मनिष खेला कि दोस्त? लगडा आउँदा यो। ओए आमा आमा यसको ब्याग अब साथी मार्छ त अनि यो बडीले त मार्दैन र? मार्छ मार्छ। ओ ओ ओ ओ ल ल नेक्स्ट नेक्स्ट पोज, ल नेक्स्ट पोज। ओए बाबा बडी बिल्डर हाम्रो साथी।
जुन भ्लगले यहाँ यसो गरेका छन्, काम गरेका छन् समाजसेवी।
तर गरौँ भन्ने यार साथी।
यो छोड्न त नहुन पर्ने तिमीले छोडेछन्।
ओए मनिष दोस्त हेन्सी देखियान बाबा राई देखियान। अरे यहाँ चाहिँ केटाहरूले ओए उचाल केटा उचाल, यो माथि कसरी लैजाने हो त? ओए त्यो सब यहीँ हमे। ल केटा कमन मनिष जा, मनिष जा।
माथि नजाऊ पर्दैन।
ओए पर्दैन अरे नजा। ल यसरी नै जान लाग्यो हाम्रो सफारी चाहिँ। ओए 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 उचाल, मेरो त हाइट पुग्दैन, हाइट पुग्ने त यसरी भन्नु यसरी।
ओ उचाल उचाल।
ल 1 2 3 बाहुबली। ल ल ल ओए धन्य हाल केटा, हाल हाल केटा, हाल हाल विशाल हाल। ल भयो। अब चाहिँ हामी सफारी इन्जोय गर्ने हो टक्क। अहिले यस्तो ठाउँमा मस्त भएर टक्क पौडी सौडी खेल्यो, घुमियो, राइट साइड भयो। आज चाहिँ एकदम इन्जोयमेन्ट भयो। ओए मनिष हेन्सी सही सही। ल केटा अब चाहिँ अब यात्रा हिँड्न ल्याइयो। भ्लग त अब त्यही हो, part 1 part 2 part 3 part 4 जतिसम्म पनि आउन सक्छ हो कि नै दोस्त? ल तर आज इन्जोय भयो किन केटा?
धेरै भयो क्या, भयो।
भयो रमाइलो भयो। दाइहरूले चाहिँ अझै हानिराख्नु बोटिङ माथि राम्ररी।
यहाँ सन्चो नभएको नहाल्नु, नत्र म पनि खेल्थेँ जोसँग त म, तर मलाई सन्चो हुन्न क्या।
रातिको हालत बरु मनिष बरु बाटो भयो कि हामी उस भयौँ।
अस्ति भर्खर सन्चो भएको थिएन।
ल अब हिँड्ने। ल आइयो आइयो आफ्नो ठाउँमा आइयो, झर्ने बेला भयो है। ल केटा हो अब चाहिँ लागिन्छ। ए ए यसले गर्दा पो हिजो म चाहिँ किन धेरै खोल्यो। ल धेरै धेरै धन्यवाद दाजुलाई, राम्रो रमाइलो भयो, पौडी खेल्नु नै आइयो
रामदीसम्मको सेक्सन आउनुहोस्, पौडी खेल्ने पर्दैन, आफै पौडी खेलिन्छ।
हो।
हो एकदम।
कति हो त्यसको प्राइस?
2500।
तर एक दिन हान्नुपर्छ यार 2500 वाला नि हो नि दोस्त, एक दिन हान्नुपर्छ। ल केटा अब माथिको चाहिँ अनलोड गर्छन् अब। साथीले आएर बक्सरलाई एकदम माया गरेर हिँडेर रहन्। ल दाजुहरू गइयो हामी। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। अर्कोचोटि फेरि आउनेछौँ हामी, 2500 वाला आउँछौँ अर्कोचोटि। ल केटा अब चाहिँ गइयो, अब धेरै गरियो बोटिङ सोटिङ सब गरियो, रानी महल हेऱ्यो, रानी राजा सबै हेऱ्यो। लास्ट थाकियो यार आज यार, चलाएको चलाइ हिँडेको हिँडै। रुममा पनि एकैछिन पनि रेस्ट गरेनौँ, रुममा बस्ने बित्तिकै आयौँ। कति भएको टाइम रहेको छ, 4 बजेर 50 मिनट हुन। अब चाहिँ लग्यो।
मार्केट नयाँ भ्लगर जन्मियो।
ओए नयाँ भ्लगर जन्मियो नि ल। ओए बोक्सर बोयलाई हेर ल, रानी महल हेऱ्यो ल। झोलामा छ जब्स बेबी, झोलामा छ जब्स। ल छप्रीहरूले छप्री पारा देखाउनु लाग्यो नि यहाँ।
छाप्री छाप्रे हेलो छाप्रे।
छप्रे ल है ल छप्री ल। ओए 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 पेट्रोल धेरै भयो। ओ भयो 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 भयो। यता धसाइदिएको टाइम बाबा पड्के लाग्यो। लगडा गइयो अब रानी महललाई अलबिदा।
ल जुन त भ्लग ल ल
बाबा हामी जान लाग्यो, बाई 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 बाई।
भ्लग विशाल मोटो भ्लग सबै भ्लगरै भ्लगर छ नि यहाँ त।
हिँडिरह अब यहाँदेखि।
लगडा अब बाइक साइक यहाँ रहेर भर्खर चाहिँ अब नास्ता खान प्रवेश हान्दैछौँ हामी चाहिँ। यहाँ पाल्पामा पनि प्रायः यहीँ आउँछौँ कि, यही ठाउँमा आउँछौँ किनकि यहाँ राम्रो लाग्छ नि त। अहिले चाहिँ यहाँ पुरै बन्द रहेछ, साइड साइडमा नि उस हुँदै रहेछ। लगडाहरूले अब नास्ता हान्छन्। एप्स झोला माछा चप्स, ए स्टिकर लिएर चप्काउनु पर्ने रहेछ यार मेरो पनि जोन्दा ब्लग भनेर। यता आउँछौँ न यता, यहाँ ठिकै चारजनालाई यस्तो छ यहाँ चाहिँ भित्र केटाहरूलाई अलि भोक लाग्यो अरे। अब मेनु हेरेर एप्स हान्नुपर्छ। ल अब खाना सुरु हुन्छ यसै गरी। मनिष दोस्त खाऊ के?
म 24 रुपियाँ खान्छु।
ए 24 किलो खाना हुन्छ? म त आन्न यार, कसम यार। खाना हुन्छ कसम? ल खै खा त ल एकचोटि ल हेरौँ। म त हातले पनि खाइदिन्छु जस्तै भयो यस्तो 24 ल ल ल खै त्यो त मोमोलाई त डोबेर खा।
कसरी खान्छ न डोबेर नखाएर?
ल ल ल ल ल छोप त ल उचाल। ए आउने चाहिँ धन्य
म त ट्राई हानौँ।
ब अब एउटाले छप्रीगिरी गर्नु लाग्यो फेरि।
उए
अँ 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 म हाने नि चपस्टिकले एकचोटि मोमो खान
के खै
मनिष दोस्त के फोटो पार्ने भनेर क्या ल।
उन लास्ट फेरि गुवाममै।
ए मनिष दोस्त ल ल कमान दोस्त दोस्त।
यो
ए
जानिन्न।
खान्न
खानु पाइँदैन नि दाइ।
हजुर ए जति त खाइराख्दै।
यसले चपस्टिक।
खाना त राखेको यस्तै के त अब संस्कारी भएछ नि दोस्त।
नजाने रहेछ डेन्जर हो।
यहाँले मैले जान्यो यहाँ भिडियो गर यस्तरी चपस्टिक खेलाउनु जान्नुपर्छ क्या यार।
सजिलो हुन्छ।
यस्तो गर्ने होइन, पेन्सिल छोप जस्तो छोप्नुपर्छ कि यसरी होइन, यस्तो गर्ने।
मोमो खाइहाल्छ मोमो त।
चाउमिन खाएर त छैन चाउमिन।
म मिठो खाएर केटा।
म झन् चाउमिन खाएर त छैन, जापानिजहरूले खान्छ नि।
ए यार ए अब हात सान्नुपर्छ। ल केटा हो पेट पूजा गरेर भ्याइयो। आजको दिन कस्तो हो मनिष साथी?
बबाल।
विशाल साथी कस्तो हो आजको दिन? केटाहरू थाकी थाकी पौडी खेल्दै आएर चलाइयो, अनि नास्ता खाएर भ्याइयो। मोबाइल चार्जर चाहिँ मनिष दोस्तीको चार्जर छ यहाँ हजुरबावाला। र अब चाहिँ लाग्यो रुमतिर। त बिल चाहिँ हाम्रो 800 समथिङ आएको थियो है। रुममा आइसकेको अवस्था अनि भएर चाहिँ पुरै अँधेरो भइसक्यो। अब चाहिँ सुत्ने त्यही हो, भ्याइयो। अब भोलि चाहिँ फेरि कता कता घुम्न गइन्छ थाहा छैन। आजलाई यति नै। Thanks for watching the video. Like, share, subscribe to my channel. सक्दो माया सपोर्ट गरिदिनु होला। बाई।